स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपालमा उत्पादित अदुवामा विषादी पाइएको भन्दै छिमेकी देश भारतले नेपालबाट अदुवा लिन अस्वीकार गरेपछि उत्पन्न समस्या दिन प्रतिदिन जटिल बनिरहेको छ। करिब 15 वर्ष अघि आयात, बिक्री र प्रयोगमा प्रतिबन्ध लगाइएको विषादीको अवशेष नेपाली अदुवामा भेटिएको पत्र लेखेर भारतको अर्थ मन्त्रालय मातहतबाट नेपालमा उत्पादित अदुवा आयातमा रोक लगाइएको उल्लेख छ र यसको प्रतिक्रिया स्वरूप नेपाली व्यापारीहरूले प्रत्यक्ष पुनः परीक्षण गरी विषादी प्रमाणित गर्न भनेका छन् अनि भारतले लगाएको आरोप गलत भएको दावी गरिरहेका छन् अनि यसलाई भारतको नियोजित हेपाई र नियत भनी आक्षेप पनि लगाइरहेका छन्। यसै कारण निर्यात रोकिएपछि करिब 72 लाख किलो अदुवा नेपालका विभिन्न स्थानमा अलपत्र परेको छ। नेपाली किसानहरू निकै ठूलो मर्कामा परेका छन् यसबाट। आजको पावर न्युज यसैबारे बोल्दछ कि देशका किसानहरूलाई यति ठूलो समस्या परिरहेको छ, तर सरकारको उच्च स्तरबाट तत्काल किन कुनै पहल भएको छैन।
भारतको अर्थ मन्त्रालयका इम्पोर्ट डिभिजनका प्रमुख विमल कुमार दुबेले अगस्त 8 तारिकमा लेखेको पत्र हो यो। यसै पत्रको आधारमा यतिबेला नेपालमा उत्पादित अदुवा भारत निकासी गर्न रोक लगाइएको छ। नेपालमा उत्पादन भएको अदुवामा विषादी भेटिएको भन्दै भारतले अदुवा निर्यातमा रोक लगाएको हो। करिब 15 वर्ष अघि आयात, बिक्री र प्रयोगमा प्रतिबन्ध लगाइएको विषादीको अवशेष नेपाली अदुवामा पाइएको पत्रमा उल्लेख गरिएको छ र यही कारणलाई देखाएर भारतले निर्यातमा रोक लगाएको हो। निर्यात रोकिएपछि पछिल्लो एक सातामा निर्यात गर्न तयार पारिएको 7200 मेट्रिक टन अर्थात् झन्डै 72 लाख किलो अदुवा मुलुकका विभिन्न स्थानमा अलपत्र परेको छ। कृषि विकास मन्त्रालयका अनुसार नेपालले सन् 2001 मा प्रतिबन्ध लगाइएको अल्डिकार्ब ALDICARB नामको विषादीको प्रयोग नेपाली अदुवामा पाइएको दावी गर्दै भारतले निर्यातमा रोक लगाएको हो। प्रतिबन्धित औषधिको नाममा यसरी नेपाली अदुवालाई रोक लगाइएको छ। भारतले नेपाली अदुवामा विषादी भेटिएको बहानामा निर्यात रोक लगाउनुको पछाडि केही नेपाली व्यापारीहरूले समेत बदमासी भएको हुन सक्ने आशंका गरिएको छ। चीनबाट आयात हुने अदुवालाई नेपाली उत्पादनको नाममा केही व्यापारीहरूले भारतमा निर्यात गर्नुले पनि समस्या देखिएको बताइन्छ। भारतले दिल्ली स्थित सब्जी मण्डीबाट अदुवाको नमुना लिएर गत साता परीक्षण गरेको थियो, तर अदुवा कुन मुलुकको हो भन्ने अझै पुष्टि भइसकेको छैन। सब्जी मण्डीबाट लिएको अदुवाको नमुनामा उच्च परिमाणको विषादी भेटिएको भन्दै भारतको नयाँ दिल्ली स्थित क्वारेन्टाइनले प्रतिवेदन दिए लगत्तै अदुवाको नमुना नेपालकै हो भनेर भारतीय भन्सारले नेपाली अदुवाको निर्यातमा रोक लगाएको नेपाल अदुवा उत्पादक तथा व्यवसायी संघले जनाएको छ। गत सातादेखि नेपाली अदुवा काँकडभिट्टा, वीरगञ्ज, विराटनगर, भैरहवा र नेपालगञ्ज नाका मार्फत भारत निर्यात भएको छैन, जसको कारण नेपाली किसानले उत्पादन गरेको अदुवा कुहिने अवस्थामा पुगेको छ।
अदुवाको मस्त सिजन हो। अब किसानले यतिखेर यो माउ अदुवा हो, निकालेको एक महिनाभित्रमा 15 दिनभित्रमा बेचिसकेन भने त पूर्णतया नाश भएर जान्छ। हाम्रो गोदाममा यो अदुवा यसरी बसिरहेछ, आज 10 दिन भइसक्यो, यसरी अदुवा रहिरहने हो भने अबको एक हप्ता पछाडि यो कुनै पनि मूल्यमा बिक्दैन, सबै कुहिएर नाश हुन्छ। यसले समग्र किसान व्यापारी सबैलाई मारमा परेको छ। अझै पनि पहाडी जिल्लामा लगभग 100 टन 100 गाडी भनेको लगभग तपाईँको 7-8 करोडको अदुवा निकासी हुन बाँकी छ।
विशेष गरेर भारतीय बजारहरूमा चाहिँ विषादी मिसावट भएको चाइनिज अदुवा फेला पर्यो भन्ने चाहिँ समाचारहरू आइरहेका छन्। त्यो कारणले गर्दा नेपाली अदुवामा के कस्तो छ त, अब विषादी छ कि छैन, खान योग्य छ कि छैन भन्ने कुरा ल्याब टेस्ट गरिसकेपछि पछाडि सायद अब यो चाहिँ अदुवा निकासी होला। नेपालबाट धेरै अगाडिदेखि नै बजार, नेपाली अदुवाको बजार भनेको भारतीय बजार नै हो। विशेष गरेर हाम्रा उपभोक्ताहरू भनेर भनेको चाहिँ भारतीय बजारहरूमै बढी चाहिँ खरिद गरेर लिएर जानुहुन्छ। अब त्यत्रो उत्पादन स्वदेशभित्र नभएर विदेशी, त्यो पनि नजिकको छिमेकी देश भारत भएकोले गर्दा वर्षौँदेखि हाम्रो चाहिँ बजार भएको कारणले एउटा विश्वसनीयता पनि छ र विशेष गरेर हाम्रा ग्रामीण इलाकातिर गोबर मल प्रयोग गरेर खेती गरिने भएकोले गर्दाखेरि हाम्रो अदुवामा हामीलाई विश्वास छ, विषादी मिसाइएको पनि छैन र चाइनिज अदुवा होस् या अन्य ठाउँबाट आयात गरिएका अदुवाहरूमा त्यो कुरा देखियो होला। नेपाली अदुवामा त्यो छ कि छैन त्यो तत्त्व भनेर भन्ने बारेमा चाहिँ ऊ पनि अनभिज्ञ भएको कारणले गर्दा ल्याब टेस्ट पछाडि यसको निकासी सहज हुन्छ होला भन्ने हामीलाई लागेको छ।
नेपालमा इलाम, पाँचथर, तेह्रथुम, धनकुटा, सिन्धुली, उदयपुर, खोटाङ, ओखलढुङ्गा, मकवानपुर, झापा, नवलपरासी, धादिङ, नुवाकोट, रसुवा, पाल्पा, अर्घाखाँची, गुल्मी, दाङ, सल्यान र कैलाली लगायतका जिल्लामा 23,826 हेक्टरमा अदुवा खेती हुँदै आएको छ र पछिल्लो निर्णयले सबै ठाउँका कृषकहरू मारमा परेका छन्।
10 दिनदेखि नेपालबाट यो हाम्रो पूर्वी पहाडी जिल्लाबाट जाने अदुवामा काँक्रेभिटा भन्सारले पूर्ण प्रतिबन्ध लगाएको छ जाने अदुवामा। यसको प्रमुख कारण भनेको नेपालको बाटो हुँदै चाइनाको अदुवामा मिसावट भएर गयो भनेर भारतले दोष लगाइरहेछ। तर हामीले यहाँबाट गएको अदुवा सबै काँक्रेभिटामा क्वारेन्टाइन चेक भएर उनीहरूले ल्याब परीक्षण गरेर पठाउँछ। हाम्रो अदुवामा अहिलेसम्म हामीले जानेसम्म हाम्रो अदुवाबाट कुनै त्रुटि भएको छैन। अब एकाध दुई चारजना ठुलो व्यापारीहरूले हाम्रो काँक्रेभिटा भन्सार गएन, अन्य पश्चिमको भन्सारतिरबाट भैरवा सुनौलीबाट चाहिँ भन्सारबाटै चाइनाको अदुवा नेपाल प्रवेश गरेर सोही चाइनाको अदुवामा चाहिँ विषादी आएको कारण देखाएर भारतले पूर्णतया निर्यातमा प्रतिबन्ध लगाइरहेको।
प्रशोधन केन्द्र निर्माण भएपछि पछाडि सबै समस्याको हल हुन्छ भनेर भन्ने कुरा पनि होइन। हामीले प्रशोधन केन्द्र निर्माण गर्ने भनेको अदुवा प्रशोधित गरेर धोएर पठाउने हो, भारततर्फ नै पठाउने हो। हाम्रो बजार लक्षित बजार भनेको भारत नै हो। जबसम्म अन्तर्राष्ट्रिय जगतमा तेस्रो मुलुकतिर हामी चाहिँ तयारी माल पठाउने चेष्टा गर्दैनौँ, राज्यको तर्फबाट त्यसको पहल हुँदैन र तयारी माल बनाएर स्वदेशभित्रै खपत गर्ने खालको चाहिँ व्यवस्था मिलाउँदैनौँ, तबसम्म अदुवाबाट बनिने परिकारहरू, अदुवाबाट उत्पादन हुने तयारी मालहरूका बारेमा जबसम्म चिन्तन मनन गरिँदैन र यो मसलाको रूपमा मात्रै खानाका लागि मात्रै प्रयोग गरिन्छ, त्यतिखेरसम्म चाहिँ हाम्रो बजारबाट चाहिँ तपाईँको या हामी उपभोक्ताहरूबाट चाहिँ जति उपभोग गर्नुपर्ने हो त्यहाँदेखि बाहिर रहेको अदुवा हामीले निकासी गर्ने भारततर्फै हो। र भारततर्फ निकासी गर्ने भएकोले गर्दाखेरि भारत पनि अदुवाको क्षेत्रमा चाहिँ आफू आत्मनिर्भर बन्दै गरेको अवस्थामा कुनै न कुनै दिन यो कच्चा माल निकासी गर्ने जुन सोच राखेर यो प्रशोधन गरेर मात्रै पठाउने कुरा छ, त्यो पनि पूर्ण हुँदैन, पूर्ण छैन भन्ने मलाई लाग्छ। र तयारी माल बनाएका खण्डमा मात्रै दिगो यसको निकास निक्लिन सक्छ भन्ने हामीलाई लागेको छ।
निर्यात रोक लगाइएपछि 5वटा नाका मार्फत भारत पठाउनका लागि तयारी अवस्थामा रहेको 21,60,000 मूल्य बराबरको करिब 600 गाडी अदुवा अलपत्र परेको छ। 600 गाडीमा 72 लाख किलो अदुवा छ। नेपाली किसानले निर्यातकर्ता व्यवसायीलाई 30 रुपियाँ प्रति केजीमा अदुवा बिक्री गर्दै आएका छन्। नेपालमा उत्पादन हुने अदुवा खेतबाट उखेलेर सिधै भारत निर्यात गर्ने गरिन्छ। करिब 95% अदुवा भारत निर्यात हुन्छ। सबैभन्दा बढी कुल उत्पादनको झण्डै 55% को हाराहारीमा काँकडभिट्टा नाकाबाट नेपाली अदुवा कोलकाता निर्यात हुँदै आएको छ। भारत पुगेको अदुवाको मेसिनबाट सफाई गरी, कटाई छटाई गरी, ग्रेडिङ गरी विभिन्न ब्रान्डिङमा त्यहाँको आन्तरिक बजारमा खपत हुनुका साथै Pakistan, Bangladesh, Japan, Germany, Sri Lanka, UAE र युके लगायतका मुलुकमा निर्यात हुँदै आएको छ। नेपालबाट स्वतन्त्र रूपमा पनि यस्ता मुलुकमा अदुवा निर्यात हुँदै आएकोमा टिआइपिसीले जनाएको छ। विगत केही वर्ष यताको तथ्याङ्क हेर्ने भने उत्साहजनक रूपले अदुवा निर्यात भइरहेको देखिन्छ। निकासी प्रवर्धन केन्द्रका अनुसार आर्थिक वर्ष 2067-68मा 28 करोड 22 लाख, 68-69मा 50 करोड 75 लाख, 69-70मा 1 अर्ब 33 करोड, 70-71मा 44 करोड 99 लाख र 71-72मा 46 करोड 49 लाख रुपियाँ बराबरको अदुवा भारत निकासी भएको छ। तर अदुवा निकासी हुने सिजनमै भारतले प्रतिबन्धित औषधि प्रयोग भएको भन्दै निकासी रोकेपछि किसानहरू मारमा परेका छन्।
दर्शकवृन्द, नेपाली किसान तथा व्यवसायीहरू भनिरहेका छन् विश्वसनीय तवरबाट प्रत्यक्ष नमुना परीक्षण पुनः गरियोस्। यदि नेपाली उत्पादनमा विषादी भेटियो भने निकासी बन्द गर्छौं। तर किसान तथा व्यवसायीलाई परिरहेको यस प्रकारको गम्भीर समस्या सुल्झाउन सरकारको उच्च स्तरले तत्काल कुनै पहल नगरेका प्रति सम्बद्धहरू रुष्ट छन् र नेपाल भारत बीच उत्पन्न राजनीतिक जटिलताका कारण करिब एक वर्ष सम्बन्ध चिसिएकामा नवनिर्वाचित प्रधानमन्त्री प्रचण्डको भ्रमण अघि नै यो विवाद सल्टाउन नसके अन्य आर्थिक प्राथमिकता ओझेलमा पर्न सक्ने विज्ञहरूले औल्याएका छन्। यसबीच कृषि मन्त्रालयले सकारात्मक पहल गरिरहेको बताए पनि सकारात्मक परिणाम वा निष्कर्ष निस्किएको छैन र हामी समाधानका प्रयासबारेको सन्दर्भ साथ आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी देशका अदुवा उत्पादन गरिरहेका किसान तथा यस सम्बद्ध व्यवसायीहरूलाई परिरहेको सङ्कट र समस्याबारे बोलिरहेका छौँ र यो गम्भीर समस्याबारे सरकारले तत्काल सक्रियता लिएर समाधान गरोस्। सन्दर्भ अबको क्रममा।
नेपालमा उत्पादित अदुवाको निकासी एकाएक रोकिएपछि कृषकहरू मारमा परेका छन्। अदुवामा प्रतिबन्धित विषादीको प्रयोग गरिएको विषयलाई लिएर भारतले अदुवा निकासीमा अवरोध गरेसँगै नेपाल सरकारले भने समाधानका लागि पहल त थालेको छ, तर सकारात्मक परिणाम निस्केको छैन। कृषि विकास मन्त्रालयले अदुवाको निर्यात सम्बन्धी समस्या समाधान गर्न अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन शाखाका उपसचिव डाक्टर प्रद्युम्न पाण्डेको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गरेको छ। मन्त्रालयका सचिव उत्तम कुमार भट्टराईको अध्यक्षतामा मंगलबार बसेको बैठकले वाणिज्य मन्त्रालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, राष्ट्रिय प्लान्ट क्वारेन्टाइन कार्यक्रम, कृषि उद्यम केन्द्र र नेपाल अदुवा उत्पादक तथा व्यवसायी संघका प्रतिनिधि रहने गरी कार्यदल गठन गरेको हो। यसैगरी बैठकले निर्यात सम्बन्धी समस्या अध्ययन गर्न मन्त्रालयका सहसचिव डाक्टर सुरज पोखरेल संयोजकत्वको नेपाली टोली बुधबार भारत गएको छ। बैठकले अदुवा निर्यात समस्यालाई नेपाल भारत संयुक्त कृषि कार्यदल समूहको बैठकमा पनि मुद्दाका रूपमा उठाउने निर्णय गरेको छ। यस्तै अदुवामा भेटिएको विषादीका विषयमा सत्य तथ्य पत्ता लगाएर मन्त्रालयमा प्रतिवेदन बुझाउन खाद्य विभागलाई जिम्मेवारी दिइएको छ। तर यो विषय सल्टिन जति समय लाग्छ त्यसले किसानहरूलाई त्यति नै घाटा हुने निश्चित छ। प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न भारत भ्रमण अघि अदुवामा भारतले लगाएको रोकलाई फुकाउने प्रयत्न सुरु भए पनि यसले कुन मोड लिन्छ यसै भन्न सकिन्न। तर जतिसक्दो छिटो यो विषयलाई सल्टाउन जरुरी छ र उच्च स्तरीय वार्ताबाट मात्रै यो समस्याको समाधान हुने अवस्था छ।
यो विषयमा म धेरै बोल्न चाहन्न। नेपालमा उत्पादन भएका वस्तुहरू सहज रूपबाट विगतमा गइरहेका थिए र अस्ति मात्रै पनि अदुवा 32,400 केजी यो नाकाबाट निकासी भएको छ। नेपाली उत्पादनहरूले बढीभन्दा बढी निर्यात भयो भनेदेखि देशको राजस्व वृद्धि पनि हुन्छ, उद्योगहरू पनि फस्टाउँछन् जस्तो लाग्छ मलाई।
केही व्यापारीहरू र तपाईँको एउटा व्यापारमा पनि साम्राज्यवादी सोच राखेर जुन अगाडि बढिराखेको छ, साना व्यापारीहरूले गरी खानलाई नै गाह्रो भइसकेको एउटा स्थिति पनि छ। व्यापारभित्र तपाईँ सुपारीमा हेर्नुहोस्, सिङ्गापुरी सुपारी यहाँ मगाइन्छ, हाम्रो उत्पादनले भारतीय बजारमा या अन्य बजारहरूमा ठाउँ पाइरहेको स्थिति छैन। चियामा विषादी देखियो भनेर इन्डिया आफू आत्मनिर्भर कृषिमा निर्भर भइरहेको बेलामा चिया निकासीमा गाह्रो भइरहेको छ। अहिले त्यसै गरेर तपाईँको अलैँचीमा पनि तपाईँको मिसावट भेटियो भनेर भन्ने स्थितिले गर्दा अलैँची पनि तपाईँको चाहिँ अहिले जानलाई गाह्रो भइरहेको स्थिति छ। अब अदुवामा आइसकेको छ। कृषिजन्य वस्तु सबै कुराहरूमा चाहिँ खोट देखाउँदै बिस्तारै बिस्तारै चाहिँ के भने हामीले हाम्रो आवश्यकताभन्दा बाहिरको चिज किन मगाउनु पर्यो, राज्यले पनि किन त्यो मगाउने चाहिँ तपाईँको अथोरिटी प्रदान गर्दछ। त्यो कुराले गर्दाखेरि अन्तिममा राज्य पनि यसप्रति गम्भीर नभएको।
यति भनिरहँदा नेपालले केही अदुवा व्यवसायीहरूले गरेको बदमासीलाई पनि रोक्न पहल गर्नुपर्छ। चिनिया अदुवालाई समेत नेपाली उत्पादन भनेर केही अदुवा व्यापारीहरूले कमाउ धन्दा गर्दा पनि समस्या देखिएको कृषकहरूको भनाइ छ। नेपाली कृषकलाई मार पर्ने निर्णयलाई तत्काल भारत सरकारले फिर्ता लिने र निर्वाध रूपमा नेपाली अदुवाको बिक्री वितरण हुने वातावरण तयार गर्न कूटनीतिक पहललाई निरन्तरता दिन जरुरी छ भने नेपालको उत्पादन भनेर चीनको अदुवा निर्यात गर्ने व्यवसायीहरूको पहिचान गरी तिनीहरूलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ।
दर्शकवृन्द, नेपालमा उत्पादित अदुवाको निकासी एकाएक रोकिएपछि किसान र व्यवसायीहरू त मारमा परेकै छन्। यो प्रकरणले नेपालको उत्पादनमा ठूलो दाग लगाउने र किसान तथा व्यवसायीलाई कमजोर बनाउने नियतका साथ योजनाबद्ध काम गरिएको समेत देखिन्छ भन्ने आरोप किसानहरूको छ।
यसका साथै केही सीमित अदुवा व्यवसायीहरूले गरेको बदमाशीलाई पनि रोक्न पहल गर्नै पर्दछ कि चीनबाट अदुवा आयात गरेर त्यसलाई नेपाली उत्पादन भनी भारतमा बेच्ने र अनेकौं समस्या सिर्जना गर्ने प्रवृत्तिलाई पनि नियन्त्रण गर्नै पर्दछ। अनि नेपाल सरकारको उच्च तहबाट तत्काल यो समस्या समाधानका लागि पहल लिनै पर्दछ भन्ने आवाज आम रूपमा उठेको छ, जो हामीले प्रस्तुत गरेका हौं। यति नै आजको पावर न्युज। रिपोर्टिङका लागि झापामा टिभी जर्नलिस्ट राजु पौडेल र इलाममा विनय तिमिल सिन्हालाई धन्यवाद। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।